आमा, के छ अहिलेसम्म यसरी सामाजिक सञ्जालमा हजुरहरूको भिडियो अथवा पोस्टहरू गएपछि सामाजिक अभियन्ताहरू होइन, जस्तै हाम्रो चाहिँ एकबहादुर सर लगायत सबै धेरै चाहिँ सामाजिक अभियन्ताहरू लागिराख्नु भएको छ। अहिलेसम्म कति उठेको छ आमा पैसा?
मलाई अन्दाजी त त्यति थाहा छैन, लगभग 6को आसपास हुन लाग्यो होला।
6 लाख आसपास भयो होइन।
6 लाखको आसपास। हजुर, त्यति होला।
अनि हजुरलाई पनि क्यान्सर भएको छैन, अनि बहिनी हो उहाँ, बहिनीलाई होइन, उहाँको पनि शारीरिक अवस्था अत्यन्तै कमजोर छ,
हजुर हजुर, कमजोर छ काम।
कान्छी बहिनी हुन्, एकदमै शारीरिक
कान्छी होइन,
हजुर।
अशक्त छ नि।
शारीरिक अशक्तता अनि परिवारमै चाहिँ अशक्त चाहिँ भइराख्नु भएको रहेछ। अनि के भन्नुहुन्छ यी सामाजिक चाहिँ अभियन्ताहरू जसले तपाईँलाई अहिलेसम्म यसरी सहयोग गरिराख्नु भएको छ?
अब भन्नु त अब के भन्नु, अब मलाई हाम्रो घर परिवारलाई अब यसरी माया गर्ने सबै अब मेरो छोराछोरी भनौँ अब होइन, अब आफ्नो आफूभन्दा आफ्नो छोराछोरीको सामुन्नेको छोराछोरी देश विदेश जहाँ पनि हुनुहुन्छ, आफ्नो पसिना बगाएर हाम्रो परिवारलाई सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अहिले पनि उहाँहरूले जो रकम दिनुभयो अधिकांश साथीहरूले विदेशबाट पठाएको रकम हो।
हजुर हजुर, उहाँ धेरै विदेशबाटै आएको छ, अब
योभन्दा अगाडि पनि अस्ति मात्रै करिब 1,60,000 वरिपरि होइन सर, 1,60,000 वरिपरि एकबहादुर सरकै नेतृत्वमा आएर यहाँ तपाईँहरूलाई हस्तान्तरण गर्नुभएको थियो होइन।
गर्नुभएको
त्योभन्दा अगाडि पनि अब धेरै साथीहरूले सहयोग गर्नुभएको छ।
आइरहेछ। हजुर, सुधार हुँदैछ स्वास्थ्य।
अनि के छ, स्वास्थ्यमा सुधार छ? स्वास्थ्यमा सुधार हुँदैछ है, हजुरको पनि उपचार हुँदैछ, बहिनीको पनि उपचार हुँदैछ।
हजुर हुँदैछ। रोग निको भएपछि कसैलाई पनि हामीप्रतिबाट दुःख नहोस् भन्ने चाहन्छु म त। अब यस्तो सहयोग आएको त राम्रो हो, तर अरूको पसिना खान पनि मलाई मन छैन त्यति। अब बाध्यता भएपछि बाध्यताले अब हजुर
यो रहरले होइन, बाध्यताले हो। यो हजुरहरूले मात्र होइन, यो देशैभरि यही समस्या छ।
बाध्यताले गर्दाखेरि अब
देशैभरि अहिले पनि तपाईँको होइन अब यो सहयोग उठाएरै उपचार गर्नुपर्ने अवस्था छ। यो राज्यले गर्नुपर्ने हो होइन, तर सामाजिक अभियन्ताहरूले गरिराख्नु भएको छ।
हजुर राज्यले गर्नुपर्ने हो। हाम्रो अब सामाजिक अभियानले अब धेरै सहयोग गरिरहनु भएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
हामी यो निरन्तर यो अभियानमा छौँ। दिनदुखी गरिब असहायहरूलाई परेको दुःख र पीडालाई साथ र सहयोग गर्ने हाम्रो स्वदेशमा रहनुभएका, विभिन्न टोलमा रहनुभएका धेरै आदरणीय व्यक्तित्वहरूले, सङ्गी साथीहरूले धेरै सहयोग गर्नुभएको छ। सर्वप्रथम म उहाँहरूप्रति अन्तर्मनदेखि, उहाँहरूलाई हृदय मनदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र यो परिवारलाई सम्झेर यहाँहरूले जुन साथ सहयोग गर्नुभएको छ र यस्तै गरी अरू पनि हाम्रो समाजमा धेरै दुखी र पीडितहरू व्यक्तित्वहरू हुनुहुन्छ, क्यान्सर पीडित हुनुहुन्छ, मृगौला डायलिसिस हुनुहुन्छ र आफ्नो सक्दो मनले सहयोग गर्नुभयो भने निश्चय पनि उहाँहरूलाई एउटा मनमा उच्च मनोबल अगाडि बढ्नेछ र यो जिउनको लागि हामीलाई पनि एउटा सबैको साथ सहयोग छ भन्ने किसिमको एउटा अरू बाँच्नको लागि प्रेरणा पनि मिल्छ र रोगलाई भित्रैबाट रोगलाई चाहिँ नि अलिकति कमजोर बनाउने, रोगलाई अलि निर्मूल बनाउन पनि शरीरमा एउटा इम्युनिटी पावर, रोगसँग लड्ने प्रति रक्षात्मक शक्ति पनि यो मान्छेमा एउटा त्यो ऊर्जा प्राप्त हुन्छ यदि यो सहयोगले पनि। त्यस कारण मैले सबैलाई स्वदेशमा रहनुहुने, विदेशमा रहनुहुने र यहाँसम्म आइपुग्दा यो परिवारलाई जसले जहाँ जहाँबाट सहयोग प्रदान गर्नुभयो, मैले सबैप्रति हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र फेरि पनि अझै पनि यहाँहरूले सँग जोडिनुभएका हरेक मनहरूसँग जोडिएर उहाँलाई अझै पनि सहयोग गर्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद खेमजी, हजुरलाई पनि। हजुरले यो परिवारको विषयमा एउटा उजागर गर्ने एउटा वातावरण बनाइदिनु भयो, समाजमा एउटा परिचित गराउने यो समस्यालाई उजागर गरेर एउटा सहयोगी भावनालाई जोड्नको लागि जुन हजुरले पनि जुन एउटा प्रेरणामूलक सन्देशमूलक चाहिँ नि अभियान चलाउनु भएको छ, त्यसको लागि पनि म खिमजीलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार गर्न चाहेँ। आज हामी सैनामिना 1 हाम्रो राधिका बहिनीलाई फेरि एउटा सहयोग गर्ने उद्देश्य राखेर सैनामिना नगरपालिका वार्ड नम्बर 1 बोलबम धाम अवस्थित शङ्कर टोल निवासी युवाहरू जो अहिले विदेशमा पनि हुनुहुन्छ, वैदेशिक रोजगारमा पनि हुनुहुन्छ र उहाँहरू अहिले अस्ट्रेलिया, जापान, कोरिया लगायत विभिन्न देशहरूमा रोजगारको लागि विदेशमा काम गरिराख्नु भएको छ। उहाँहरूले बहिनीको पीडा र यो परिवारको दुःख र हरेक कुराहरू सामाजिक सञ्जालमा हेरेर उहाँहरूलाई एउटा सहयोग गर्नुपर्छ भन्ने त्यो एउटा भित्रै आत्मादेखि एउटा भाव जागेर विदेशको भूमिमा आफ्नो मेहनत गर्दा गर्दै पनि यहाँहरूलाई सहयोग गर्नको लागि र उहाँहरूको प्रतिनिधित्व गर्दै शङ्कर टोल निवासी हाम्रो भाइहरू यहाँ उपस्थित हुनुभएको छ र समग्र राशि 39,005 रुपियाँ रहेको छ। यसमा हाम्रो विदेशमा रहनुभएका दिनेश मुराउ अझै यहीँ रहनुभएको छ, दिनेश मुराउ 5000, दिपक र दिनेश मुराउ भुसालबाट 5000, यी सबै सङ्कट टोल निवासीहरू हुनुहुन्छ। अनि राजेश ढकाल, काशीराम ढकाल 5000, राजन कणेल 4000, राम अवतार मुराउ 5000, केशवराज मल्ल 5005, तारा गौतम 5000, सन्दीप प्रदीप खनाल 5000 गरी जम्मा 39,005 रुपियाँ यहाँहरूलाई सहयोग प्रदान गर्नुभएको छ। र यो सहयोग प्रदान यहाँको राधिका को दिदी अरुणा घिमिरेको को एकाउन्टमा ट्रान्सफर उहाँहरूले गरिदिनु भएको छ। यो कुरा चाहिँ म यो चाहिँ नि ट्रान्सफर भएको छ 39,005 रुपियाँ उहाँको एकाउन्टमा ट्रान्सफर भएको कुरा म यहाँहरू सबैलाई जानकारी गराउँदै यो विदेशमा बसेर पनि हाम्रा नेपालीहरूको दुःख र पीडालाई आत्मसात गर्दै, त्यो पीडामा सहानुभूति प्रकट गर्दै र बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूले यो एकमुष्ट 39,005 रुपियाँ यहाँहरू मार्फत जुन किसिमको सहयोग प्रदान गर्नुभएको छ, उहाँहरू विदेशमा बसे पनि हाम्रो तर्फबाट उहाँहरूलाई धेरै धेरै आभार धन्यवाद प्रकट गर्न चाहन्छौँ। र यो अभियानमा जुट्नुहुने यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र यहाँ परिवारको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु।